राजनीतिमा धेरै चाहिँ षड्यन्त्र हुन्छ भन्छन्, धेरै किसिमका चाहिँ षड्यन्त्र पनि सिक्नु पर्यो भन्छन्। अहिले आएर मलाई सबैले षड्यन्त्र गर्न तपाईँले सिक्नु पर्यो भन्छन्। हामी तपाईँ सोझो मात्र भएर हुँदैन भन्छन्। अब यसपालि म पनि चुनाव हारेँ। अब चुनाव हार्दाखेरि मलाई यस्तो लाग्यो कि यसपालि चुनाव हारिन्छ भन्ने मलाई लागेको थिएन। र चुनाव त जितिन्छ, तर अब कति मतले फरकले जितिन्छ भन्ने मात्रै थियो। थोरै मत, अब टाइम दिन सकेन, थोरै मतको डिफरेन्स हुन्छ जस्तो लागेको थियो। म फेरि सधैँ जितेर आएको, सधैँ राम्रो काम गरेर आएको, जनताको मनमा सधैँ चाहिँ एकदमै स्याबासी, विश्वास, माया कमाएर आएको मान्छे एकैचोटि हार्दाखेरि त अनुभवै फरक भयो। हार्दा हार्दै पनि हामी प्रतिको सहानुभूति एकदमै राख्नु भएको छ, सहानुभूति बढेको छ। त्यो भएको हुनाले त्यो मानेमा हाम्रो जित हो। जनताले आज नयाँ भनेको दुईटा पार्टीलाई एउटा पार्टी सरकार चलाऊ, एउटा पार्टी सडक चलाऊ भनेर दिएको छ। यो सडकमा हामी सशक्त रूपमा त्यो दुईटा पार्टी मिलेर यो देशलाई समुन्नत बनाऊ। एउटा पार्टीले काम गरेन भने भोलि तपाईँहरूको अर्को पार्टीको पालो हो, तपाईँहरू सडकबाट खबरदारी गर्दै गर भनेको छ। त्यो भएको हुनाले हामी सडकबाट खबरदारी गर्दै, राम्रो कामलाई राम्रो भन्दै सपोर्ट गर्दै, गलत हुन लाग्यो भने त्यसलाई हामी खबरदारी गर्दै कन्स्ट्रक्टिभ रूपमा हामी खबरदारी गर्छौँ, विरोध गर्छौँ। जतिचोटि असफल भए पनि अब सफल भएर मात्रै हामी अगाडि बढ्छौँ। अब चुनावभरि त करिब करिब 3-4 घन्टाभन्दा बढी सुतेन होला, धेरै नै त्यति गर्नु पनि त्यो पनि भएन, त्यो पनि नभ्याएकै होइन, नभए भएन। अब रिसोर्स यति चाहिन्छ, रिसोर्स कन्स्ट्रेन्ट छ, रिसोर्सको लागि पनि खट्नु पर्यो, यति खट्नु पर्यो। अब सोच्ने फुर्सदै छैन, बोल्ने फुर्सदै छैन, फोन उठाउने फुर्सद पनि छैन। अब कसरी म्यानेजमेन्ट गर्ने भन्नु न? यो कन्स्ट्रेन्टबाट हामी आएका हौँ। मान्छेको म्यानेजमेन्ट हो, मान्छेको म्यानेजमेन्ट, ह्युमन रिसोर्स म्यानेजमेन्ट सबभन्दा गाह्रो विषय हो। त्यो एकदमै सत्य विषय हो। मैले जति ह्युमन रिसोर्सको म्यानेजमेन्ट गरेर आएको सायद नेपालमा कोही पनि छैन होला, है। कर्मचारीको रूपमा सबभन्दा बढी कर्मचारी भएको 18,000, करिब 16-17 हजार कर्मचारी भएको विद्युत प्राधिकरण मैले 8 वर्ष चलाएर आएको छु। विद्युत प्राधिकरण यो चाहिँ कर्मचारी ट्रेड युनियन, यो सबै यो ट्रेड युनियनको सोसियो पोलिटिकल कन्टेक्स्ट कस्तो गाह्रो हुन्छ, ट्रेड युनियनसँग कति काम गर्नु पर्यो होला। अब मन्त्री मात्रै 12-15 जना मन्त्रीसँग काम गरेको छु, 4 जना प्रधानमन्त्रीसँग काम गरेको छु, होइन? अनि यी सबैको कुरा बुझेको छु। सबै पोलिटिकल पार्टीका नेताहरूसँग विद्युत प्राधिकरणमा मन्त्रीहरूको लाइन हुन्थ्यो बाहिर 3 घन्टा 4 घन्टासम्म मन्त्रीहरू चाहिँ प्रदेश मन्त्रीहरू सांसदहरू कुरेर मलाई भेटेर जान्थे। यो स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टी सशक्त रूपमा अगाडि आउँछ। जनताले पनि त्यही भने जस्तो लाग्छ। तर तिमीहरू चाहिँ केन्द्र सरकार चलाउँछ, चलाऊ, अब यो उज्यालोलाई चाहिँ स्थानीय र प्रदेश चलाउनु दिनुपर्छ। धनादेशको लक्ष्य त्यो बुझेर हामी लाग्नुपर्छ। यो अहिले खाडीको युद्ध नेपालको लागि सबभन्दा ठुलो अवसर हो, अपर्च्युनिटी हो, ठुलो अवसर हो। के अवसर हो भने नेपाल आत्मनिर्भर बन्नको लागि अवसर हो। अब राज्यले त्यो पोलिसी बनाउनुपर्छ। अब राज्यले पहिलो पोलिसी अब इलेक्ट्रिक गाडीलाई इम्पोर्ट ड्युटीमा घटाइदिनुहोस्, फ्री नै गरे पनि हुन्छ, सबै इलेक्ट्रिक चलाऊ भने। अब इनर्जी ट्रान्जिसन हुने भयो, त्यो पेट्रोल डिजल घटिरहेछ, इम्पोर्टै घटिरहेछ इलेक्ट्रिक गाडीले गर्दाखेरि अहिले 10% भएपछि अब 80-90% इलेक्ट्रिक गाडी बढाउन हो। अब सबैलाई इलेक्ट्रिकमा कन्भर्ट गर्न पनि सकिन्छ, ब्याट्रीमा पेट्रोल गाडीलाई ब्याट्रीमा चेन्ज गर्न सकिन्छ। त्यो पोलिसी ल्याउनु, सबै त्यो ड्युटी फ्री गरेर चेन्ज गर्न, त्यो जनताले एउटा राष्ट्रियताको भावनाले पनि त्यो चेन्ज गर्छ। अब त्यो भएको हुनाले अब अहिले पहिला गाह्रो थियो, अब यो गाह्रो रहेछ भने अब इलेक्ट्रिकलमा कन्भर्सन हुन्छ, इनर्जी ट्रान्जिसन भन्छ त्यसलाई।
त्यो ट्रान्जिसन गर्ने अवसर हो। अब सबै इलेक्ट्रिकल गाडीमा कन्भर्ट भएपछि त्यो इन्डियालाई किन किन भनेर हामीले किन भन्नुपर्छ? भन्दै भन्दैन, सबैको खपत हुन्छ। अब बर्खयाममा 4200 मेगावाट चाहिँ जेनेरेसन हुँदैछ, हाम्रो 2200-2500 2000 मेगावाट खपत हुन्छ। 2000 मेगावाट त एक्सपोर्ट गर्नुपर्ने छ, त्यो किन एक्सपोर्ट गर्ने? खपत हुन्छ नि। धेरै कुराहरू आइसकेको छ। हाम्रो पार्टीमा अलि महिला प्रतिनिधित्व पनि अलिक कम भयो कि भन्ने कुरा पनि आएको छ। यो सही कुरा हो। हामीले सकेसम्म महिला प्रतिनिधित्वलाई बढीभन्दा बढी गराउनुपर्छ भनेर हामीले केन्द्रदेखि तलसम्म, हाम्रो प्रदेशदेखि तलसम्म महिला प्रतिनिधित्वलाई बढीभन्दा बढी सहभागी गराउनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। हामीसँग महिला साथीहरू यहाँ हुनुहुन्छ, एकदमै प्रखर साथीहरू यहाँ बसिराख्नु भएको छ। सुमीजी आफ्नो एउटा व्यवसाय र आफ्नो जुन क्षेत्र आफूले लिनुभएको छ र राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभएको छ। उहाँ एकदमै प्रखर चाहिँ राजनीतिक बुझेको व्यक्तित्व हुनुहुन्छ। एकजना हाम्रो किशोरी बहिनी जेनजी आन्दोलनमा त्यो घाइते बोक्दै मोटरसाइकलमा स्कुटीमा बोक्दै हिँडेको, बाइकमा बोक्दै हिँडेको उहाँ नै हो। उहाँ हाम्रो जेनजी बहिनी उहाँ ओखलढुङ्गाबाट उठेर चाहिँ आफ्नो सम्मानजनक मत ल्याउनु भएको छ। एकदमै हिम्मतदार बहिनी हुनुहुन्छ। यस्तै यस्तै धेरै साथीहरू हामीसँग हुनुहुन्छ। घाइतेको आमा, शहीदका परिवारदेखि लिएर जेनजीका धेरै साथीहरू, प्राविधिक साथीहरू, इन्जिनियरदेखि डाक्टरहरू र चाहिँ कलाकार धेरै धेरै साथीहरू यहाँ हुनुहुन्छ। त्यो भएको हुनाले हाम्रो अहिले यो पार्टी एउटा समावेशी पार्टी हो। सबै किसिमका, सबै प्रोफेसनका सबै व्यक्तित्वहरू जम्मा भएको र सबै व्यक्तित्वहरूको एउटा जमघट भएको पार्टी हो। यो कुनै व्यक्ति विशेष अथवा कुनै जाति विशेषको पार्टी पनि होइन। हामीले भन्ने गरेको छ चाहिँ एउटा जाति विशेष अथवा त्यो जातीयताको रङ लगाउने पनि चाहिँ कोसिस भइरहेको छ। तर त्यो हाम्रो यो पार्टीको फर्मेसन, यो पार्टीभित्रको सहभागिता र हाम्रो पार्टीको नीति तथा कार्यक्रम, हाम्रो पार्टीको चाहिँ सिद्धान्तले यो कुनै पनि हालतमा हामी त्यो जातीयतासँग जोडिएको पार्टी होइन। बरु अरू कुनै पार्टीहरू जातीयतासँग जोडिएको होला, त्यो हामी त्यो हिसाबले हामीले जुन रङ लाउन खोजिरहेको छ त्यो गलत हो। हामी यो देशको समृद्धिको लागि, यो देशलाई परिवर्तन गर्नको लागि, यो देशमा सुशासन कायम गर्दै अगाडि बढ्ने एउटा सशक्त पार्टीको रूपमा स्थापित गरेर आएका छौँ। अब मैले अब धेरै बोल्दिनँ भन्दा भन्दै केही कुरा त राख्नै पर्नेछ, फेरि केही विषयहरू राख्नै पर्नेछ। आज सुरुमै राख्न पाएको भए अलिकति चाहिँ सबै साथीहरूसँग सम्म पुग्ने थियो। अहिले हाम्रो करिब करिब आधी नै सहभागिता घटिसकेको छ। भए पनि सबै जिल्लाको साथीहरू यहाँ हुनुहुन्छ, सबै चाहिँ सशक्त एकदमै जुझारु साथीहरू यहाँ भएको हुनाले केही विषय चाहिँ केन्द्रीय अध्यक्षको हैसियतले र पार्टीको चाहिँ हाम्रो भावी कार्यक्रम, रणनीति, सिद्धान्तको विषयमा केही विषयहरू चाहिँ राख्नुपर्छ जस्तो लाग्यो। अहिले समीक्षाको विषय त धेरै आइसकेको छ। अब सुरुमा मैले अघि पनि भनेको थिएँ, धेरै पार्टी चाहिँ चुनावमा हार्छन्, तर उज्यालो नेपाल पार्टी यसपालि प्राविधिक रूपमा हारेको छ, तर उज्यालो नेपाल पार्टी हामी जितेको महसुस गरिरहेका छौँ। हाम्रो जित हो, हार्दा हार्दै पनि जितेको पार्टी चाहिँ उज्यालो नेपाल पार्टी हो। जनताले, आम मतदाताले उज्यालो नेपाल पार्टी हारेको, पार्टीले सिट नजित्दाखेरि पनि यो पार्टी जित्नुपर्ने पार्टी हो, तर यसपालिको लागि चाहिँ हामीले परिवर्तनको लागि चाहिँ उज्यालो नेपाल पार्टीलाई दिन सकेनौँ भन्ने किसिमको चाहिँ अभिव्यक्तिहरू दिएको छ। हार्दा हार्दै पनि हामी प्रतिको सहानुभूति एकदमै राख्नुभएको छ, सहानुभूति बढेको छ। त्यो भएको हुनाले त्यो मानेमा हाम्रो जित हो। जनताले आज नयाँ भनेको दुईटा पार्टीलाई एउटा पार्टी सरकार चलाऊ, एउटा पार्टी सडक चलाऊ भनेर दिएको छ। यो सडकमा हामी सशक्त रूपमा त्यो दुईटा पार्टी मिलेर यो देशलाई समुन्नत बनाऊ। एउटा पार्टीले काम गरेन भने भोलि तपाईँहरूको अर्को पार्टीको पालो हो, तपाईँहरू सडकबाट खबरदारी गर्दै गर भनेको छ। त्यो भएको हुनाले हामी सडकबाट खबरदारी गर्दै, राम्रो कामलाई राम्रो भन्दै सपोर्ट गर्दै, गलत हुन लाग्यो भने त्यसलाई हामी खबरदारी गर्दै कन्स्ट्रक्टिभ रूपमा हामी खबरदारी गर्छौँ, विरोध गर्छौँ र त्यसलाई सच्याउन बाध्य बनाउँछौँ। त्यो भएको हुनाले हामीले बाहिर आयो भन्दैमा, हामी जितेनौँ भन्दैमा हामी निराशा हुनुपर्ने अवस्था छैन। हामी अब अगाडि हाम्रो बाटो, अगाडिको बाटो एकदमै राम्रो छ। अगाडि भोलिको बाटो हामीले सशक्त रूपमा हाम्रो आगामी चुनावहरूमा सशक्त रूपमा उज्यालो नेपाल पार्टी उपस्थित हुनेछ भन्ने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। हामीले धेरै समीक्षाहरू गऱ्यौँ। समीक्षा धेरै गर्दाखेरि जति पनि समीक्षामा कुराहरू आएको छ त्यसको समरी पनि आएको छ। केन्द्रीय कार्यालयमा पनि गऱ्यौँ, प्रदेशमा हामी गर्दैछौँ, हरेक प्रदेशमा गर्दैछौँ, जिल्लामा र स्थानीय तहसम्म हामी समीक्षा गर्दैछौँ। समीक्षाको विषयहरू सबै आइसकेको छ। धेरै विषयहरू मध्येमा अघि धेरै नै विषयहरू आइसकेको छ। मलाई दुईटा विषय एकदमै महत्त्वपूर्ण लागेको छ। मैले अरू अरू विषयलाई मैले धेरै जोडिनँ। एउटा विषय चाहिँ हामीले पार्टी गठन गर्दै गर्दाखेरि त्यो पनि ढिलो भएको थियो र त बिचमा अर्को पार्टीसँग मिल्न गयौँ। 12 दिनपछि हामी फर्किन बाध्य भयो। त्यो एउटा प्रमुख विषय थियो। र अर्को विषय चाहिँ हामीसँग समय थिएन, समयको कन्स्ट्रेन्ट थियो। मङ्सिर 5 गते पार्टी गठन भयो र त्यसपछि त्यो बिचमा जुन अर्को पार्टीसँगको सहमतिले गर्दाखेरि पुस 26 गतेसम्म हामी अल्मल्यौँ। पुस 26 गतेपछि बाहिर आइसकेपछि माघ 6 गते हामीले उम्मेदवारी दर्ता गर्नुपर्ने अवस्था आयो। उम्मेदवारी 5-7 दिनमा उम्मेदवारी दर्ता गर्नु पनि एकदमै ठुलो च्यालेन्ज थियो। 121 ठाउँमा गऱ्यौँ। उम्मेदवारी छनौटको काममा पनि एकदमै हामीलाई प्रेसर थियो र उम्मेदवारी दर्ता गरिसकेपछि हामीसँग करिब करिब 1.5 महिनाको टाइम थियो। 1.5 महिनाको टाइम भनेको हाम्रो लागि न सङ्गठन थियो, हामी सङ्गठन अगाडि बढाउन सकेका थिएनौँ। हाम्रो जुन सहमतिपछि जुन ब्याक हुनु पर्यो त्यसपछिको अवस्था हाम्रो अलिकति निराशाको अवस्था थियो। यस्तो अवस्थामा पनि हामी चुनावमा गयौँ। त्यसमाथि पनि दुई दुईवटा चिन्हको विषय आयो। यसले गर्दाखेरि यो समयको चाहिँ हामीलाई यति ठुलो कन्स्ट्रेन्ट भयो, हामीले काहीँ पनि केही पनि चाहिँ स्ट्राटेजी बनाउन पनि सकेनौँ, त्यो हिसाबले अगाडि बढाउन सकेनौँ र धेरै ठाउँमा जान पनि सकेनौँ र कहाँ फोकस गरेर गर्नुपर्ने विषय पनि हामीले अलिकति फोकस गर्न सकेनौँ। सर्टेन ठाउँमा मात्रै अथवा बागमती मात्रै फोकस गरेर गएको भए 5-6 सिट चाहिँ हामीले जित्न सक्ने रहेछ भन्ने अहिलेको आकलनबाट मैले चाहिँ एनालाइसिस गरेको थिएँ। त मेरै क्षेत्रमा पनि मैले 5-6 दिन पनि दिन सकेन, त्यो आधा आधा दिन दिएर गरेको, हामीले टाइम दिन नसकेको कारणले पनि हाम्रो अलिकति समस्यामा पऱ्यौँ। अब यसका समीक्षाका पाटोमा मैले धेरै विषय राखिनँ, अरू पनि धेरै कुराहरू छन्, अघि सबै कुरा आइसकेको छ। अब यसपालि म पनि चुनाव हारेँ। अब चुनाव हार्दाखेरि मलाई यस्तो लाग्यो कि यसपालि चुनाव हारिन्छ भन्ने मलाई लागेको थिएन। र चुनाव त जितिन्छ, तर अब कति मतले फरकले जितिन्छ भन्ने मात्रै थियो। थोरै मत, अब टाइम दिन सकेन, थोरै मतको डिफरेन्स हुन्छ जस्तो लागेको थियो। यो चुनाव भनेको प्राविधिक विषय पनि, कम्प्लिटली प्राविधिक विषय पनि रहेछ। यसले गर्दाखेरि चुनाव हारियो। म अहिले जिन्दगीमा सबभन्दा मलाई अचम्म लागेको, अहिलेसम्म म स्कुलदेखि आफ्नो प्रोफेसनल लाइफदेखि सबैमा म पहिलो नै हुन्थेँ, काममा पनि सबै, स्कुलमा पनि पहिलो, सधैँ पहिलो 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 भएर आएको। पहिलोचोटि एकैचोटि चाहिँ चुनाव हार्दाखेरि मलाई यस्तो लाग्यो, त्यो हारको अनुभव चाहिँ ठुलो हुँदो रहेछ। हारको अनुभव, म सधैँ नै जितेर आएको, म फेरि सधैँ जितेर आएको, सधैँ राम्रो काम गरेर आएको, जनताको मनमा सधैँ चाहिँ एकदमै स्याबासी, विश्वास, माया कमाएर आएको मान्छे एकैचोटि हार्दाखेरि त अनुभवै फरक भयो। म चिलिमेमा आउँदाखेरि, चिलिमेबाट आउँदाखेरि त्यहाँ चिलिमेका जनताले एक महिनासम्म आन्दोलन गरे, त्यस्तो माया पाएको मान्छे। विद्युत प्राधिकरणमा आएँ, विद्युत प्राधिकरणमा लोड सेडिङ अन्त्य भयो, त्यत्रो चाहिँ संस्था नाफामा आयो, विदेशसम्म त्यहाँ इन्डिया भारतसम्म चाहिँ विद्युत हामीले चाहिँ निर्यात गर्न सफल भयो, धेरै काम गरियो। त्यहाँ पनि म त्यहाँबाट निस्किँदै गर्दा र निकालिँदाखेरि जनताले सडकमा चाहिँ आन्दोलन गरे, सबैको माया थियो, म सफलतै थिएँ, सफलै सफल मान्थेँ म। फेरि त्यहाँबाट आएँ, मन्त्री नै भएँ, 3 महिनाको मन्त्री भएँ र राम्रै काम गरेँ, सफलै भएको जस्तो लागेको थियो। एकैचोटि हारिँदा त कस्तो हुन्छ अनुभव हुँदो रहेछ। यो अनुभव चाहिँ ठुलो हो। अहिले यहाँले भनेको कुरा पनि मलाई सही नै लाग्यो। अब यो राजनीतिक क्षेत्रमा आउँदाखेरि त एकैचोटि चाहिँ हार्न पुग्यो, यो राजनीतिक क्षेत्रमा कुलमान घिसिङ त असफल भयो भन्ने कुराहरू पनि आयो। एक किसिमले त्यो मूल्याङ्कन अब हार्न पुग्दाखेरि त्यो मूल्याङ्कन चाहिँ सही नै हो कि जस्तो पनि बाहिर देखिन थाल्यो। अब मैले चाहिँ के देखेँ भने अब राजनीतिक क्षेत्रमा आउन साथ हार्यो, अब त यो राजनीतिक क्षेत्र अब अगाडि बढ्न पनि सकिँदैन कि भनेर छोड्यो भने त अब त म त मेरो त असफलतातिर जाने हो। त्यो भएको हुनाले यो राजनीतिक क्षेत्रमा हारलाई अनुभव मानेर अब हामी सफलतातिर लिएर मात्रै छोड्छु भनेर लाग्यो। अब हामी सफल भएर मात्रै छोड्छौँ, जतिचोटि असफल भए पनि अब सफल भएर मात्रै हामी अगाडि बढ्छु। मैले हारेपछि म एक दुई दिन अध्ययन पनि गर्न लागेँ। यो धेरै ठाउँमा यो अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति धेरैचोटि हारेको रहेछ, तल पनि हारेको रहेछ, माथि पनि हारेको रहेछ, हार्दा हार्दा राष्ट्रपति नै भयो भन्दाखेरि यो पनि एउटा मलाई पनि त्यो एकदम चाहिँ त्यो सहानुभूति दिने पार्टमा चाहिँ त्यो पनि रहेछ। इन्डियाकै यो बीजेपी सुरुमा चाहिँ 2 सिट मात्रै चाहिँ त्यत्रो ठुलो उसमा आएर बाहिर आएर लड्दाखेरि, चुनाव लड्दाखेरि 2 सिट मात्रै जितेको रहेछ। तर आज 15 वर्षसम्म त्यो पार्टीले चलाइरहेछ, लगालग चलाइरहेछ। त्यो एउटा नेतृत्वको एउटा कमिटमेन्ट, नेतृत्वको एउटा भिजनले त्यो आउँदो रहेछ भन्ने चाहिँ देखिएको छ। त्यो भएको हुनाले हारलाई अब त्यसलाई चाहिँ एउटा शक्तिमा परिणत गर्नुपर्छ। यो हामी धेरै कुराहरू जान्दैनौँ। राजनीतिमा धेरै चाहिँ षड्यन्त्र हुन्छ भन्छन्, धेरै किसिमका चाहिँ षड्यन्त्र पनि सिक्नु पर्यो भन्छन्। अहिले आएर मलाई सबैले षड्यन्त्र गर्न तपाईँले सिक्नु पर्यो भन्छन्। हामी तपाईँ सोझो मात्रै भएर हुँदैन भन्छन्, होइन? अब षड्यन्त्र नगरी पनि राजनीतिमा सफल हुने काम चाहिँ गर्नुपर्छ। षड्यन्त्र गरेर मात्रै होइन, षड्यन्त्र नगरेरै सफल हुन्छौँ भन्ने चाहिँ गर्नुपर्छ। अघि धेरै कुरा आए। अब यो कर्मचारी हुँदा व्यवस्थापन गरे, यो गरे, लिडरसिप दिए, त्यो सफल भएन। यो नेपालमा राजनीतिक व्यक्तित्वहरू सफल नहुनुको एउटै कारण सबभन्दा महत्त्वपूर्ण कारण भनेको राजनीतिक व्यक्तित्वसँग विज्ञता र म्यानेजमेन्ट स्किल नभएर। अहिले चुनाव जित्नु मात्रै सफलता होइन नि। त्यो चुनाव जितेपछि, चुनाव त धेरैले जिते, हिजोका पार्टीहरूले कति पटक जिते, त्यसपछि सस्टेन भयो, सस्टेनेबिलिटीको कुरा छ। त्यसपछि चाहिँ कसरी डेलिभरी दिन्छ भन्ने कुरो महत्त्वपूर्ण छ। त्यो डेलिभरी दिने चरणमा को सफल हुन्छ भन्ने कुराले नै को सफलता र असफलतामा त्यो निर्भर गर्छ। डेलिभरी एकदमै महत्त्वपूर्ण छ। हामीलाई एउटा के विश्वास छ भने एक दिन हामी त्यो डेलिभरी दिने ठाउँमा पुग्छ। त्यो डेलिभरी दिने ठाउँमा पुगेपछि जनताले देख्नेछ यो चाहिँ पार्टी सही रहेछ, यो व्यक्तित्वहरू सही रहेछ भन्ने चाहिँ त्यो बेला देख्नेछ। त्यो हुनाले यो कुनै पनि चिज एउटा एब्सोल्युट टर्ममा कम्पेयर गर्न मिल्दैन, यो रिलेटेड टर्म नै हो। त्यो भएको हुनाले हामी एक किसिमले अहिले सुरुमा असफलता भयौँ, प्राविधिक रूपमा हामी जित्न सकेनौँ, तर यो असफलता चाहिँ हाम्रो लागि ठुलो सिकाइ भएको छ। यो सिकाइले हामी भविष्यमा एकदमै सफल भएर कहाँ के गर्नु पर्दो रहेछ भन्ने एउटा ठुलो चाहिँ हामीलाई अनुभव पनि प्राप्त भएको छ। हामी अब सफलतातिर अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। आजको उपस्थिति, आजको तपाईँहरूको उपस्थिति, अहिले मात्रै यत्रो चाहिँ उपस्थिति, जहाँ गए पनि जनताको एउटा सहानुभूति भनेको उज्यालो नेपाल पार्टी अब आगामी दिनमा अब अर्को विकल्प भनेको उज्यालो नेपाल पार्टी नै हो भन्ने एउटा सन्देश हो। मिलेन, गन्जागोल भयो, म्यानेजमेन्ट मिलेन, यो पनि भएन, त्यो पनि भएन भनेर भन्नुभएको भएको छ। त्यो केही हदसम्म सही पनि हो। मैले अघि नै भने 1.5 महिनाको, त्योभन्दा अगाडि त म मन्त्रीमै बस्दा पनि 24 घन्टामा 18-20 घन्टा त्यही मन्त्री भएर काम गर्नु पर्थ्यो। मलाई पनि टाइम भएन। पार्टी अर्कै साथीलाई, हाम्रो अनुप कुमार उपाध्याय मेरो एकदमै सिनियर साथी हुनुहुन्छ, उहाँको जिम्मामा थियो, साथीहरू थिए। त्यही बिचमा फेरि यता र उता कता मिल्ने के गर्ने छलफल गर्दा गर्दै चाहिँ हाम्रो धेरै समय बित्यो। 1.5 महिना टाइम थियो, उम्मेदवार दर्ता भयो, त्यसपछि प्रचार गर्नुपर्ने सबै कता कता हराए, कहाँ कहाँ फुर्सदै भएन यो म्यानेजमेन्टको पार्टमा। तर अब म तपाईँलाई एउटा कुरा चाहिँ के दिलाउन चाहन्छु भने नेपालमा पार्टी भनेको यसरी चल्दो रहेछ भन्ने चाहिँ तपाईँहरूलाई देखाउँछु। यो पार्टी अब हामीसँग समय आयो नि त, अब त्यो चुनावको चरण पनि सक्यो। अब हामी वास्तवमा 2-3 घन्टा पनि सुतेन होला। यहाँ हाम्रो के अरे केदार खड्का जी पनि हुनुहुन्छ, हाम्रो डाक्टर राजु थापा हुनुहुन्छ। हामी रातको 4 बजीसम्म बसेर त्यो प्रतिबद्धता पत्र, घोषणा पत्रमा काम गर्थ्यौँ। कता कता जाने, कता समय नै हुँदैन थियो। अब चुनावभरि त करिब करिब 3-4 घन्टाभन्दा बढी सुतेन होला, धेरै नै। त्यति गर्नु पनि त्यो पनि भएन, त्यो पनि नभ्याएकै होइन, नभए भएन। अब यो अब रिसोर्स यति चाहिन्छ, रिसोर्स कन्स्ट्रेन्ट छ, रिसोर्सको लागि पनि खट्नु पर्यो, यति खट्नु पर्यो। अब सोच्ने फुर्सदै छैन, बोल्ने फुर्सदै छैन, फोन उठाउने फुर्सद पनि छैन। अब कसरी म्यानेजमेन्ट गर्ने भन्नु न? यो कन्स्ट्रेन्टबाट हामी आएका हौँ। अब चाहिँ हामी व्यवस्थित हिसाबले यो पार्टीलाई एकदमै व्यवस्थित हिसाबले चलाउँछौँ। अघि भाइले भन्नुभएको थियो, सबभन्दा गाह्रो विषय भनेको मान्छेको म्यानेजमेन्ट हो। मान्छेको म्यानेजमेन्ट, ह्युमन रिसोर्स म्यानेजमेन्ट सबभन्दा गाह्रो विषय हो। त्यो एकदमै सत्य विषय हो। मैले जति ह्युमन रिसोर्सको म्यानेजमेन्ट गरेर आएको सायद नेपालमा कोही पनि छैन होला है। कर्मचारीको रूपमा सबभन्दा बढी कर्मचारी भएको 18,000, करिब 16-17 हजार कर्मचारी भएको विद्युत प्राधिकरण मैले 8 वर्ष चलाएर आएको छु। र कस्तो नेचर हुन्छ नि ह्युमन रिसोर्सको, र एउटा म म्यानेजमेन्टको पनि एउटा चाहिँ एमबिए गरेको, र टेक्निकल्ली पनि एउटा चाहिँ आफ्नो विषयमा विज्ञता हासिल गरेको र लामो समयको अनुभव, ब्युरोक्रेसीको अनुभव। अहिले भन्नुभयो अब पोलिटिकल चाहिँ यो विद्या, राजनीतिक अनुभव, यो अनुभव राजनीतिक अनुभव चाहिँ भएको, यो षड्यन्त्र गर्ने अनुभव चाहिँ नभएको होइन, षड्यन्त्र गर्न चाहिँ नजानेको। मैले जति राजनीतिक अनुभव कसैले गरेको छैन। मैले 12 वर्ष विद्युत प्राधिकरणको कार्यकारी, त्योभन्दा चाहिँ इन्जिनियरको रूपमा त करिब करिब 25-26 वर्ष काम गरेँ। अनि विद्युत चिलिमेमा 4 वर्ष एमडीको रूपमा काम गरेँ। करिब करिब 15-16 वर्ष कार्यकारी भूमिकामा काम गर्दाखेरि कति मन्त्रीसँग चाहिँ काम गर्नु पर्यो होला, कति प्रधानमन्त्रीसँग काम गर्नु पर्यो होला। विद्युत प्राधिकरण यो चाहिँ कर्मचारी ट्रेड युनियन, यो सबै यो ट्रेड युनियनको सोसियो पोलिटिकल कन्टेक्स्ट कस्तो गाह्रो हुन्छ, ट्रेड युनियनसँग कति काम गर्नु पर्यो होला। अब मन्त्री मात्रै 12-15 जना मन्त्रीसँग काम गरेको छु, 4 जना प्रधानमन्त्रीसँग काम गरेको छु, होइन। अनि यी सबैको कुरा बुझेको छु। सबै पोलिटिकल पार्टीका नेताहरूसँग विद्युत प्राधिकरणमा मन्त्रीहरूको लाइन हुन्थ्यो बाहिर 3 घन्टा 4 घन्टासम्म मन्त्रीहरू चाहिँ प्रदेश मन्त्रीहरू सांसदहरू कुरेर मलाई भेटेर जान्थे, होइन। भन्नु मतलब मैले उहाँहरूसँग धेरै एक्सर्साइज गरेको छु, धेरै बुझेको छु। मन्त्री प्रधानमन्त्रीदेखि लिएर सबैको अनुभव। र 3 महिना त म मन्त्री नै भएँ नि, एउटा यो त्यो लेभलको एउटा लिडरसिप, मन्त्रालयको लिडरसिप पनि दिएँ। अनि त्यो प्रधानमन्त्रीसँग नजिक भएर काम त गर्ने अवसर पनि पाएँ। यो देशको सत्ता सञ्चालन कसरी हुन्छ भन्ने पनि अनुभव भयो। त्योभन्दा पहिलाको प्रधानमन्त्रीहरूलाई नजिकबाट हेरेको छु। भनेपछि यो देश कसरी चल्छ भन्ने अनुभव चाहिँ मसँग जति चाहिँ अरूसँग होला जस्तो मलाई लाग्छ। यो सबै अनुभव छ, तर प्राविधिक रूपमा हामी हार्यौँ, षड्यन्त्र गर्न जानेन, अलिकति चाहिँ बुझ्न सकेनौँ होला। त्यो भन्दैमा हामी फेल भयौँ होइन, त्यो चाहिँ होइन। तर अब मैले चाहिँ यत्तिकैमा राजनीति छोड्यो, यो पार्टी छोड्यो भने त म त सिद्धियो जस्तो लाग्यो क्या मलाई। किनभने अब असफल भएर छोड्नु भनेको त त्यसपछि त असफलता भएर छोड्यो भन्ने हुन्छ। यो कुनै पनि हालतमा यो पार्टी म एक्लै भए पनि चलाउँछु भनेर लाग्यो, एक्लै भए पनि चलाउँछु, कोही नभए पनि एक्लै भए पनि चलाउँछु। तर अहिले यो चुनावभन्दा अगाडि भन्दा धेरै साथी अहिले जोड्न चाहिरहेछ। किन होला? हामीसँग त के पनि छैन, के पनि छैन नि। न मन्त्री दिन सक्छु, न सांसद दिन सक्छु, न चाहिँ राजनीतिक नियुक्ति दिन सक्छौँ, हामी के पनि दिन सक्दैनौँ। तर साथीहरूको जोस अरू पनि हामी आउँछौँ, जोड्नु पर्यो। अब राम्रो राम्रो साथीहरू जोड्दै हुनुहुन्छ। त्यो भनेको यहाँभित्र केही न केही त छ भनेर आउनु, केही न केही छ, त्यो केही न केही चाहिँ देखाउनु पर्छ। त्यो केही न केही देखाउने काम चाहिँ नगरिकन यो छोड्नु हुँदैन भनेर म लागेको छु। एक्लो भएर अब पार्टी चलाउन सक्दैन भन्यो भने मैले लेखेर त्यो डिजल्भ गरिदिन्छु है, एक्लो भयो भने। नभए यो पार्टी म भएसम्म चलाउँछु भनेर लागेको छु। तपाईँहरू त्यही हिसाबले लाग्नु। यो अगाडि बढ्छ, कन्टिन्यू अगाडि बढ्छ। 5 वर्षभित्र हामी सरकार चलाउँछौँ र यो स्थानीय तहको चुनाव र प्रदेशको चुनावमा उज्यालो नेपाल पार्टी सशक्त रूपमा अगाडि आउँछ। जनताले पनि त्यही भने जस्तो लाग्छ। तर तिमीहरू चाहिँ केन्द्र सरकार चलाउँछ, चलाऊ, अब यो उज्यालोलाई चाहिँ स्थानीय र प्रदेश चलाउन दिनुपर्छ भने जस्तो लाग्छ। त्यो बुझेर हामी लाग्नुपर्छ यो प्रदेश र अहिले फेरि काम गर्ने त त्यही स्थानीय र प्रदेशै हो, काम गर्ने चाहिँ ती हो, जे जे काम गर्नुपर्छ तीबाट हुन्छ। त्यो भएको हुनाले जनतासँग जोड्ने, जनतासँग काम गर्ने निकाय चाहिँ त्यही हो। त्यो भएको हुनाले त्यो चाहिँ त्योतर्फ चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यो कार्यक्रम, त्यसको कार्ययोजना बनेको छ। हामीले अघि धेरै कुरा गरिसकेका छौँ। भिजनहरू चाहिँ भन्ने गरेको छु के हाम्रो प्रतिबद्धता पत्रमा रिफ्लेक्ट भएको छ। हाम्रा आर्थिक नीति कस्तो हुन्छ, हाम्रो पोलिटिकल धेरै गर्नु पर्दैन, हामी आत्मनिर्भर हुनुपर्छ, केही गर्नै पर्दैन। मैले भन्ने गरेको छु, नेपाल अब आत्तिनै पर्दैन। एकचोटि त्यो 73 सालभन्दा 72 सालतिर जुन नाकाबन्दी भएको थियो, त्यहाँ हाहाकार भयो, मान्छेले खाना पकाउन पाएन, लोड सेडिङ छ, बत्तीमा खाना पकाउन पाउँदैन, केही गर्न पाउँदैन। अहिले तर्सिनु पर्ने छैन। अब ग्यास रिप्लेस गर्नुहोस्, इन्डक्सन ल्याउनुहोस्, फटाफट खाना पकाउनु। बत्ती नभए बत्ती छ त रिप्लेसमेन्ट छ। अब त्यो बेला 800 मेगावाटको हाइड्रो पावर बर्खा हिउँ याममा 300 मेगावाट आउँथ्यो, 300 मेगावाट मात्रै आउँथ्यो, त्यतिले लोड सेडिङको अन्त्य गरिदियो। अहिले म आएपछि 4200 मेगावाट पुर्याएर छोडेको छु। 4200 मेगावाटको हाइड्रो पावर पुर्याएर 8000 मेगावाटको हाइड्रो पावर निर्माणाधीन छन्, निर्माण भइरहेको छ। 8000 र चाहिँ 4200 12,000 मेगावाट हामीले अब 5 वर्षभित्र आउँछ भनेको कारणले त्यो हामीले डाटामा बोलेको छौँ। त्यो हुनाले अब त सबै कुरा चाहिँ छ। अब पेट्रोलमा चल्न पाएन, अब डिजल भएन, पेट्रोल भएन, गाडी चलाउन पाएन, किन चिन्ता गर्ने? इलेक्ट्रिकमा चलाउन।
Yes!
है, चार्जिङ घर घरमा चार्जर दिएकै छ, घरमै चार्ज गर्नु, इलेक्ट्रिक गाडी किन्नु, चलाउनु, अब केहीले रोक्दैन नि। अब यो विषयहरू अब मैले भन्ने गरेको छु, नेपालको लागि यो अहिले खाडीको युद्ध नेपालको लागि सबभन्दा ठुलो अवसर हो, अपर्च्युनिटी हो, ठुलो अवसर हो। के अवसर हो भने नेपाल आत्मनिर्भर बन्नको लागि अवसर हो। अब राज्यले त्यो पोलिसी बनाउनुपर्छ। अब राज्यले पहिलो पोलिसी अब इलेक्ट्रिक गाडीलाई इम्पोर्ट ड्युटीमा घटाइदिनुहोस्, फ्री नै गरे पनि हुन्छ, सबै इलेक्ट्रिक चलाऊ भने। अब इनर्जी ट्रान्जिसन भनेको त्यो पेट्रोल डिजल घटिरहेछ, इम्पोर्टै घटिरहेछ, इलेक्ट्रिक गाडीले गर्दाखेरि अहिले 10% भएपछि अब 80-90% इलेक्ट्रिक गाडी बढाउन हो। अब सबैलाई इलेक्ट्रिकमा कन्भर्ट गर्न पनि सकिन्छ, ब्याट्रीमा पेट्रोल गाडीलाई ब्याट्रीमा चेन्ज गर्न सकिन्छ। त्यो पोलिसी ल्याउनु, सबै त्यो ड्युटी फ्री गरेर चेन्ज गर्नु, त्यो जनताले एउटा राष्ट्रियताको भावनाले पनि त्यो चेन्ज गर्छ। अब त्यो भएको हुनाले अब अहिले पहिला गाह्रो थियो, अब यो गाह्रो रहेछ भने अब इलेक्ट्रिकलमा कन्भर्सन हुन्छ, इनर्जी ट्रान्जिसन भन्छ त्यसलाई, त्यो ट्रान्जिसन गर्ने अवसर हो। अब सबै इलेक्ट्रिकल गाडीमा कन्भर्ट भएपछि त्यो इन्डियालाई किन किन भनेर हामीले किन भन्नुपर्छ?
Exactly.
भन्नै पर्दैन, सबैले खपत हुन्छ। अब बर्खयाममा 4200 मेगावाट चाहिँ जेनेरेसन हुँदैछ, हाम्रो 2200-2500 2000 मेगावाट खपत हुन्छ। 2000 मेगावाट त एक्सपोर्ट गर्नुपर्ने छ, त्यो किन एक्सपोर्ट गर्ने? यही खपत हुन्छ नि। अब इन्डक्सन किन्नु, बल्ब के अरे इन्डक्सन चुलोहरू फ्रीमै बाँड्ने, किन आधी मोलमा बाँड्ने। ल सरकारले 20 लाख इन्डक्सन कुकरहरू किन्ने हो भने मार्केटमा भन्दा 1/3 मोलमा पाउँछ। मार्केटमा 4000 पर्छ भने त्यो 1500मा पाउँछ, किनभने बल्कमा किन्दाखेरि त्यसरी सस्तो पर्छ। तर त्यो सित्तैमा जस्तो चाहिँ जनताले पाउँछ। त्यो इन्डक्सन भएपछि अब ग्यास भएन भने किन गराउँ, सबै कन्भर्सन गर्छ नि त। अब त्यो भएर यो कन्भर्सनको लागि ठुलो अपर्च्युनिटी हो, हाइड्रो पावर खपत गर्ने अपर्च्युनिटी हो। र यो सबै चिज अब हाम्रो इलेक्ट्रिकलले चल्छ। र त्यसपछि अब जेनेरेसनमा अगाडि बढ्नु पर्यो। अब जेनेरेसन गर्ने प्राइभेट सेक्टरलाई हाइड्रो पावर बनाउनलाई सहुलियत दिउँ, अगाडि बढाउँ, बढ्छ त देश त एकदमै समुन्नत हुन जान्छ। कारण खपत हुँदैन कि भनेर अहिले पिपिए नगर्ने, पावर पर्चेज एग्रिमेन्ट नगर्ने, अनि त्यसपछि कन्स्ट्रेन्ट बनाउने। मैले एउटा अनुभव गरेको, म गएर एमडी भएर यो विद्युत क्षेत्रमा यति रिफर्म नगरेको भए आज 3 दिनमा एक दिन मात्रै विद्युत आउँथ्यो, 3 दिनमा एक दिन विद्युत आउँथ्यो, यस्तो अवस्था थियो। र अहिले हरेक घर घरमा विद्युत पुगेको छ, समस्या छैन। अब गाउँ गाउँमा चाहिँ त्यो ग्यास बोकेर लानुपर्ने अवस्था त छैन नि। घर घरमा विद्युत पुगेको छ, त्यहाँ इन्डक्सन एउटा दियो भने महिनाको चाहिँ 100 रुपियाँमा चल्छ। त्यो इन्डक्सन कति हुन्छ र? दिनमा 1 युनिट पनि जाँदैन, यो बिहान बेलुका खाना पकाउनु 1-1.5 युनिटमा हुन्छ। भनेपछि यस्तो चाहिँ अपर्च्युनिटी छ र विदेशबाट नेपालीहरू यहाँ आउँछन्। अब हामी एग्रिकल्चरमा आत्मनिर्भर हुनुपर्छ, एग्रिकल्चरमा जानु पर्यो। चाहिँ ऊ नगर्नु होला, के अरे नरिसाउनु होला भन्नुभएको छ, अर्को पटक हामीलाई नै दिनुहुन्छ। त्यो भएको हुनाले त्यसलाई जनताको अभिमतलाई पनि मानौँ र अगाडि बढौँ, देशव्यापी अभियान गरौँ र हामी सफल हुन्छौँ। एउटा सशक्त रूपले हामी अगाडि बढौँ। तपाईँहरू आज उपस्थित हुनुभयो, सबैजना आउनुभयो, यत्रै लामो समयसम्म बस्नुभयो, मेरो यो लामो चाहिँ गन्थन पनि सुन्नुभयो, त्यसको लागि धन्यवाद छ। र आगामी दिनमा तपाईँहरूको विश्वास, तपाईँहरूको माया रहनेछ। म तपाईँहरूको विश्वासलाई कुनै पनि हालतमा चाहिँ निभ्न दिने छैन। तपाईँहरूको विश्वास सधैँ यो पार्टी बन्छ। उज्यालो नेपाल पार्टी त फेरि चाहिँ कतातिर मिल्दैछ रे, कहाँ मन्त्री पो बन्दैछ रे भनेर मिडिया ट्रायल त फेरि अहिले सुरु भइसक्यो है। अब मैले फेसबुकमा त हालिसकेको छु, मेरो स्ट्याटस हालिसकेको छु, अति नै भएपछि हालेको छु। म धेरै बोल्ने पनि नगरौँ नबोलौँ, 2 महिनासम्म केही पनि नगरौँ भन्ने जस्तो लागेको थियो, लेख्नै पर्ने भयो, हिजो मैले लेखिदिएको छु। अब यो मिडिया ट्रायल पनि यस्तो यस्तो ट्रायल गर्दो रहेछ। अब मन्त्री नै भइहाल्यो, अब मन्त्री त दिइ नै हाल्यो, अब कुलमान घिसिङ त त्यहाँ त त्यत्र लागिहाल्यो जस्तो। पहिलो कुरा नेपालको संविधानले त्यो दिँदै दिँदैन, इलेक्टेड मान्छे मात्रै मन्त्री हुन पाउँछ। अर्को कुरा त्यो विषयमा कोही कसैसँग केही पनि छलफल पनि भएको छैन र तेस्रो कुरा त्यो त्यसरी जाने कुनै पनि हाम्रो इच्छा, इन्ट्रेस्ट त्यो कुनै पनि ऊ पनि छैन। हामी पार्टी बनाउन लाग्यौँ, किन जाने? मन्त्री त हिजो भइसकेको छु म, 3 महिनामा 3टा मन्त्रालय चलाएर यो देशमा यसरी पनि चल्दो रहेछ भनेर त हामीले गरिसकेका छौँ। त्यो एउटा मानक त हामीले बनाइसकेका छौँ। मन्त्री बन्नको लागि म यो पार्टी छोडेर अथवा यत्रो कार्यकर्ता यत्रो पार्टीबाट धेरै साथीहरू छोडेर आउनु भएको छ, कति चाहिँ आफ्नो क्यारियरको रिस्कमा राखेर पार्टी छोडेर यहाँ आउनु भएको छ। हिजो एउटा गल्ती गर्नु, त्यो गल्ती अब कुनै पनि हालतमा दोहोऱ्याउनु। मैले त्यही भएर के भनेको भने अब चाहिँ मैले कुनै पार्टीमा यो पार्टीलाई मिसायो भने सबभन्दा ठुलो अपराध हुन्छ। त्यत्रो विश्वास गरेर यो उज्यालो नेपाल पार्टीमा आफ्नो क्यारियर केन्द्रीय समितिदेखि लिएर के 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 छोडेर सबै अपर्च्युनिटी छोडेर यहाँ आउनुभएको छ। अनि मैले गएर त्यहाँ चाहिँ म खुसुक्क मिस्यो भने के हुन्छ? यो कुनै पनि हालतमा भन्नु हुँदैन। यत्रो भए पनि अगाडि बढ्नुपर्छ। उज्यालो नेपाल पार्टी अब अगाडि बढ्छ, यो बत्ती कहिले पनि निभ्दैन, निभ्न पनि हुन्छ यो उज्यालो नेपाल पार्टी त्यो भनेर लागेको छु। त्यो भएको हुनाले तपाईँहरू ढुक्क भएर अगाडि बढ्नुहोला। छन् त्यो भित्र जनताको एउटा इमोसन जोडिएको छ। यो पुरानो पार्टीलाई हेर्नै हुँदैन, यो पुरानो पार्टीका नेता जित्छ कि यो चाहिँ उज्यालो नेपाल पार्टीलाई हाम्रो मत विभाजन हुन्छ, यो पो जित्छ कि भनेर होइन होइन यो घन्टी घन्टी भनेको छ। त्यो विभिन्न कारण छन्, मिडियाको कारण छन्, रिसोर्सका कारण छन्, रिसोर्स फुल्ली मोबिलाइज भएको छ। मिडिया, सोसल मिडियालाई एउटा देशव्यापी, यो देशबाट मात्रै त्यो सोसल मिडिया त्यसरी क्याप्चर हुँदैन, अन्तर्राष्ट्रिय रूपमा त्यो सोसल मिडियालाई मोबिलाइज भएको छ, सबै मोबिलाइज भएको छ। यी तमाम कारणहरू छन्। अब आगामी सरकारमा आइसकेपछि अब 6 महिनाभित्र उहाँहरूको एउटा देखिन्छ, बाहिर चाहिँ डेलिभरी देखिन्छ। डेलिभरी राम्रो होस्, हामी विज्ञताको हिसाबले, हाम्रो अनुभवको हिसाबले उहाँलाई हामी सजेसनै दिन्छौँ, तर त्यो डेलिभरी हुन सकेन भने जनता अर्को फ्रस्ट्रेसनमा जानेवाला छ। त्यो अर्को फ्रस्ट्रेसनमा गएर त्यही पुरानै पार्टी ठिक हो भन्दैन जनताले, अब उज्यालो नेपाल ठिक हो भन्छ। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टी चाहिँ सबैको विकल्पको रूपमा हामी छौँ।
सडकमा छौँ, तर सडकबाट हामी सरकार चलाउँछौँ भन्ने हाम्रो चाहिँ अघि पनि मैले भने। यति भनेर तपाईँहरूलाई फेरि पनि धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।